बारेमा बोल्न आएको होइन। म तपाईलाई तपाईको शक्तिको बारेमा सम्झाउन आएको हुँ। हामी धेरैजसो के भन्छौँ? के फरक पर्छ र? सबै उस्तै हुन्। मेरो एउटा भोटले देश बदलिन्छ र? तर सोच्नुस्, यदि हरेक मान्छेले यही भन्यो भने देश कसले बदल्छ? नेपालको इतिहास हेर्नुस्। परिवर्तन कहिले हजारौं मानिसबाट सुरु भएको थिएन। परिवर्तन सुरु भएको थियो एउटा चेतनाबाट, एउटा साहसबाट। आजको चुनाव पनि त्यस्तै हो। यो केवल कागजमा छाप हान्ने दिन होइन। यो दिन हो आफ्नो आवाज बोल्ने, आफ्नो भविष्य रोज्ने, आफ्ना सन्तानको भोलि सुरक्षित गर्ने। अब सिधा कुरा, यदि तपाईँ भोट हाल्नुहुन्न भने तपाईले गुनासो गर्ने अधिकार गुमाउनुहुन्छ। भोलि सडक बिग्रियो भने, रोजगारी भएन भने, अस्पतालमा औषधि नपाइयो भने, त्यो बेला देश खराब छ भनेर भन्नु अघि आफ्नो औँलामा लागेको मसी सम्झनुहोस्। यदि त्यो मसी छैन भने तपाईँ मौन समर्थक हुनुहुन्छ। युवा पुस्तालाई विशेष सन्देश। तपाईहरू फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, टिकटकमा भिडियो बनाउनुहुन्छ, चिया पसलमा राजनीति बहस गर्नुहुन्छ, तर मतदान केन्द्र जान आलस्य गर्नुहुन्छ भने त्यो बहस केवल शब्द हो, जिम्मेवारी होइन। देश परिवर्तन नाराले हुँदैन, देश परिवर्तन निर्णयले हुन्छ। एउटा भोटको असर। एउटा बिउ रोप्दा सानो देखिन्छ, तर त्यही बिउले ठूलो रुख बन्छ। एउटा भोट सानो लाग्न सक्छ, तर त्यही भोटले नीति बनाउँछ, त्यही भोटले बजेट पास गर्छ, त्यही भोटले भविष्यको दिशा तय गर्छ। डर होइन, निर्णय चाहिन्छ। कतिपय भन्छन्, हामी गरिब छौँ, हाम्रो कुरा कसले सुन्छ? म भन्छु, गरिबी आवाज नउठाउँदा बढ्छ। डर परिवर्तनको सबैभन्दा ठूलो दुश्मन हो। यदि तपाईँ आज पनि मौन बस्नुभयो भने भोलि तपाईँको सन्तानले सोध्नेछ, तपाईँले किन केही गर्नु भएन? त्यो प्रश्नको उत्तर तयार राख्नुहोस्। चुनाव कुनै जात, धर्म, पार्टीको युद्ध होइन। यो भविष्यको परीक्षा हो। यहाँ भावनाले होइन, विवेकले निर्णय लिनुपर्छ। उम्मेद्वारको काम हेर्नुहोस्, उसको चरित्र हेर्नुहोस्, उसको विगत हेर्नुहोस्, उसको योजनामा तपाईँको भविष्य देखिन्छ कि देखिँदैन त्यो सोच्नुहोस्। भक्त भएर होइन, सचेत नागरिक भएर निर्णय लिनुहोस्। याद राख्नुहोस्, देश नेता मात्र होइन, देश हामी हौँ। यदि हामी कमजोर भयौँ भने देश कमजोर हुन्छ। यदि हामी जिम्मेवार भयौँ भने देश बलियो हुन्छ। मतदान केन्द्र पुग्दा सम्झनुहोस्, त्यो केवल बटन थिच्ने क्षण होइन, त्यो तपाईँको आत्मसम्मानको क्षण हो। अन्तिम आह्वान, उठ्नुहोस्, सचेत बन्नुहोस्, सही छान्नुहोस्, निर्भीक भएर मतदान गर्नुहोस्। तपाईँको भोट तपाईँको आवाज हो। तपाईँको भोट तपाईँको शक्ति हो। तपाईँको भोट तपाईँको भविष्य हो। आज निर्णय लिनुहोस् ताकि भोलि पछुताउनु नपरोस्। सही व्यक्ति छानौं, सही दिशा रोजौं र आफ्नो देशलाई बलियो बनाऔं।